धान सुक्यो रापले
ए धान सुकि नै सक्यो? त्यसो भए यसो गर तिमी, यो यति पैसा छ, यो पैसाले गएर धान कुटाएर ल्याउँदै गर, म चाहिँ सिकारको बन्दोबस्त गरेर आउँछु। आज सेरेले तल बाहुनको खसी लुटेर खाने प्लान गर्दै थियो, म उतै लागेँ है त।
होइन हौ सेरे, ए शेरबहादुर, यहाँ सुन केटा हो, बाहुनले खसी लिएर आउँदैछ, बाहुनको खसी लुट्नुपर्छ।
फकाउँछ काफ्ले जानु कि नजानु।
के रे, त्यो काफ्लेले बोलाएको तिमीलाई? तट, त्यो जस्तो पातकी काफ्ले मैले जिन्दगीमा देखेको थिइनँ। त्यो बच्चैदेखि यति हरामी थियो साला। त्यस्तो काफ्लेको सङ्गत गर्न छोड तिमी। के लागेको तिमीलाई? त्यो काफ्लेले तिमीलाई पाल्छ जस्तो लाग्छ? थाहा नै होला त अस्ति माथिल्ला घरको साइलीलाई दुई बेते बनाएर छोडेर ल्याएको, यो त मेरो बच्चै होइन भन्दै थियो त अस्ति। त्यस्तो काफ्लेको सङ्गत गरेर हुन्छ? म त्यो बच्चैदेखि चिन्छु त्यसलाई, म कतिसम्मको पातकी छ भनेर। त त्यस्तोको सङ्गत गर्न छोड तिमी। त्यसले बोलायो भन्दैमा जाने होइन, त्यो काफ्लेले बोलायो भन्दैमा जानुपर्छ भन्ने छ र? त्यो को हो काफ्ले भनेको? त्यो बच्चैदेखि हरामी हो, त्यो मापाको छ, मापाको त्यो काफ्ले, त्यो सङ्गत गर्न लायक छैन। त्यसले बोलायो भन्दैमा जानु चाहिँ हुँदैन है कान्छी, भनेको छु नि मान्नु। के खालको मान्छे हो तिमी पनि?
हौ भगाइ पो लान्छु भन्छ हौ काफ्ले जानु कि नजानु।
मैले भनेको त यसले मान्दै मान्दैन। ओ सीता बहिनी, सम्झाइदेऊ त यसलाई।
को हो यो काफ्ले भने? जसलाई नि फकाउँदै हिँड्दो रहेछ। अनि यो बिहे गरेको लेडिजहरू पनि फकाउँछ काफ्ले, जानु कि नजानु रे। तपाईँहरू चाहिँ नजानु प्लिज, तपाईँहरू नजानु। घरमा बुढो छन्, सासु ससुरा, छोराछोरी होलान्, यो म्यारिड वुमेनहरू चाहिँ प्लिज नजानु। काफ्लेले फकायो भने नि अनम्यारिडहरू चाहिँ अब जेसुकै गर्नु, जानु भने जानु, तर यो बिहे गरेकोहरू चाहिँ नजानु है, म त्यति भन्न आएको ल।